हेलो एन्ड welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। जनजनको संचार धड्कन अर्निगो टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हामीसँग जोडिएको मुद्दाहरू, चाहे त्यो स्थानीय हुन्, चाहे त्यो नेसनल लेभलका हुन्, चाहे त्यो इन्टरनेसनल लेभलका, जसले तपाईँ हाम्रो जीवनमा प्रभाव पार्न सक्दछ त्यसमाथि बहस गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र सल्युसन रेकमेन्ड गर्ने थलो हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोणमा प्रधानमन्त्री केपी शर्मा ओलीको हुन लागेको भारत भ्रमण र त्योसँग जोडिएका प्रसङ्गहरूमा जाने चर्चा गर्दैछौँ। आजको विषय अलिकति टेक्निकल उठाउँदैछौँ। दर्शकवृन्द, 1,47,181 वर्ग किलोमिटर नेपाल। कक्षा 1 देखि हामीले सायद यही पढ्दै आएको छौँ, लोकसेवाको जाँच दिँदा पनि यही पढ्दछ। This is reality of Nepal. यो हाम्रो सीमा नेपालको। नेपाल र भारत बीच सीमा सम्बन्धी व्यापक विवाद छन्, डिस्प्युट्सहरू छन्, सुस्ता, महाकाली नदीजन्य समस्याहरू, जनस्तरका समस्याहरू पनि छन्, राष्ट्रिय स्तरका समस्याहरू पनि छन्। भेरी कम्प्लिकेटेड छ र प्रधानमन्त्रीको भिजिट हुँदैछ। यो मुद्दा उठ्छ कि उठ्दैन, उठाइनु पर्छ कि पर्दैन, उठ्नु र उठाइनु पर्छ भने कसरी उठाइनु पर्दछ, आज यो बुझ्ने प्रयास गर्दैछौँ। र एज अ गेस्ट स्टुडियोमा आउनुभएको छ नागेन्द्र झा, पूर्व सहसचिव भूमि सुधार मन्त्रालय, उहाँ पूर्व डिजी पनि हुनुहुन्छ नापी विभागको। Welcome sir. मैले एउटा इन्ट्रोमा पनि दर्शकवृन्दसँग कुरा गर्दा पनि सेयर गरेँ, नेपालको यो जुन ल्यान्ड प्रोपोर्सन जुन 1,47,181 वर्ग किलोमिटर भनेर हामीले पढ्दै आएको छौँ। एकातिर यत्रो जग्गाहरू हाम्रो थिचोमिचो पर्यो, भारतले मिच्यो, सिमानाहरू मिचिएका छन्, महाकाली जस्तो मुद्दा छर्लङ्ग देखिने पनि छन्, नदेखिने साना साना कम्प्लिकेटेड, वीरगन्जमा अस्ति भएको घटना कसैलाई थाहा थिएन, अचानक हुन्छ। के यो जुन 1,47,181 भन्दैछौँ नि, यो सत्य या गलत सर?
एकदम सत्य हो। त्यो पहिलेदेखि पनि उठ्दै आएको हो र अहिले पनि मेरो विश्वास के छ भने 1,47,181 वर्ग किलोमिटर छ नै, छ नै।
छ नै। त्यसो सीमा मिचिया छैन?
यसमा मिचिए नमिचिएको सम्बन्धमा म केही टेक्निकल कुराहरू राखौँला, होइन? त्यो सन्धिदेखि लिएर अहिलेसम्म भइआएका कुराहरू मैले राख्यो भने सायद यहाँलाई प्रश्न जान्छ कि।
हजुर, एकदमै। त्यसो भए नेपालको र भारत बिचको या नेपालको समग्र सीमाको कुरा गर्ने हो भने 1880 वर्ग किलोमिटरको इतिहास कोट्याउने हो भने हामी पुग्नु पर्दछ 1616 मार्च 1816 मार्च 16 मा सुगौली सन्धि। Am I right sir?
एकदम ठिक हो। यसको लागि म केही कुरा राख्न चाहन्छु। नेपाल भारत सीमा सम्बन्धी मूल सन्धि आजभन्दा लगभग 202 या 3 वर्ष पहिला, अर्थात् सन् 1815 डिसेम्बर 2 मा अङ्ग्रेज सरकारको तर्फबाट एउटा सन्धि प्रस्ताव गरेर 15 दिनको टाइम दिएर दस्तखत गरेर पठाउनु भयो नेपालमा पठाइएको थियो।
हजुर
त्यस पश्चात नेपालबाट उक्त सन्धिमा सन् 1816 मार्च 4 मा नेपाल सरकारको प्रतिनिधिका हैसियतले श्री चन्द्रशेखर उपाध्यायले सही छाप गरी मकवानपुरको सुगौली भन्ने स्थानमा 2:30 दिउँसोको अङ्ग्रेज कम्पनी अर्थात् अङ्ग्रेज सरकारका लेफ्टिनेन्ट कर्नल पेरिस ब्राडसालाई हस्तान्तरण गरेको सन्धिलाई सुगौली सन्धि भनिन्छ।
हजुर, त्यो मात्रले त यो ल्यान्ड मेकानिजम त गभर्न गर्दैन थियो। सो त्यसका पूरक सन्धिहरू के के भए त्यसपछि?
यसको आधारमा केही पूरक सन्धिहरू पछि हुँदै गयो, त्यसको बारेमा म केही राख्न चाहन्छु।
हजुर
सुगौली सन्धिसँगै आफ्नो अधीनमा परेको भागमध्ये कोशी नदीदेखि राप्ती नदीसम्मको भूभाग नेपाललाई फिर्ता गर्न अङ्ग्रेज सरकार इच्छुक रहेको उल्लेख गरी सुगौली सन्धि भएको 9 महिनामै सन् 1816 डिसेम्बर 8 मा एक सम्झौता पत्र तयार गरी नेपाल सरकार समक्ष पठाइएको र उक्त विवरणमा मन्जुर रहेको बेहोरा उल्लेख गरी राजाको छाप लागेको पत्रसहित नेपाल सरकारको तर्फबाट सम्झौता पत्र अनुमोदन गरी पठाइएको सम्झौता पूरक सन्धिको रूपमा मान्य गरिन्छ।
हजुर, नयाँ मुलुक,
तत्कालीन समयमा नयाँ मुलुक अर्थात् बाँके, बर्दिया, कैलाली, कञ्चनपुर भूभाग जमिन फिर्ता दिन सन् 1860 नोभेम्बरमा राजा सुरेन्द्र विक्रम शाहका तर्फबाट जङ्गबहादुर राणा र भारत सरकारको तर्फबाट गभर्नर जनरल तथा भाइस चार्ल्स जन अर्ल केनिडका तर्फबाट लेफ्टिनेन्ट जनरल जर्ज ऱ्याम्सेले हस्ताक्षर गरी दिएको सम्झौता हस्ताक्षर गरिदिएको।
यो बाहेकका
यसबाहेक पनि दाङ जिल्लाको डुडुवा श्रृङ्खला क्षेत्रमा सीमाङ्कन गर्न दुविधा उत्पन्न भएकोमा अङ्ग्रेज सरकारका कमिश्नर र तथा सीतापुर कार्यवाहक कमिश्नर लेफ्टिनेन्ट जनरल म्याक एन्ड्रिड र नेपाल सरकारका कमिश्नर कर्नेल सिद्धिमान साहेब बहादुर राजभण्डारीको संयुक्त आयोग गठन भएको र उक्त आयोगको प्रतिवेदन अनुसार सन् 1875 जनवरी 7 मा डुडुवा श्रृङ्खलाको अरा नदीदेखि बघौडा तालको पहाडी भूभागको दक्षिणतर्फ जहाँ पहाडको फेदीले समथर भाग भेट गर्छ त्यही रेखा दुई देशबीचको सीमारेखा हुने गरिएको सीमा सम्झौता भएको देखिन्छ।
यहाँबाट तयार हुन्छ नेपाल जुन 1,47,181 वर्ग किलोमिटर।
181 वर्ग किलोमिटर, राइट।
सो अब म सोध्न चाहन्छु, त्यो बेलामा हामी कुरा गर्दैछौँ 200 वर्ष अगाडिको डिमार्केसन अफ this border कुन साइन्सको बेसिसमा गरिएको थियो?
हजुर हजुर।
त्यति बेलाको टेक्नोलोजी के थियो? त्यो दुइटैले पक्षले मानेका थिए, त्यो कति साइन्टिफिक थियो?
अब यसमा म के राख्न चाहन्छु भने अन्तर्राष्ट्रिय सीमा निर्धारणका चरणहरू के के भयो त हामी हाम्रो तर्फबाट नेपाल भारतबाट के के भयो त?
हजुर, एक्ज्याक्टली, हजुर हजुर
एउटा त के भयो भने राजनीतिक निर्णय, सीमा क्षेत्र, सीमाङ्कन, सीमा प्रशासन लगायतका विषय उल्लेख गरी दुई देशका बीच गरिने राजनीतिक निर्णय, सीमा सम्बन्धी सन्धि आदि कुराहरू आउँछन् एउटा राजनीतिक निर्णयमा। सन्धि सिमानामा उल्लेखन, सन्धि सिमानामा के उल्लेखन गरियो त? कुनै सन्धि वा सम्झौता यस्तै प्रकारका राजनीतिक निर्णय वा अन्य कागजात जस्तै पुरातात्विक लेखावट, शिलालेख आदिमा लिखित वा मौखिक रूपमा उल्लेख गरिएका सीमाका विवरणहरूलाई बाउन्ड्री डेलिमेसन भनिन्छ। उदाहरणको लागि मेचियौँ टिस्टाका बीचमा परेका सम्पूर्ण भूभाग नेपालका राजाले त्याग्नेछन्, त्यस्तै काली नदी पश्चिमका प्रदेशहरू नेपालका राजाले त्याग्नेछन् भनी सुगौली सन्धिमा गरिएका वर्णनहरू सिमाना उल्लेखनका नमुनाहरू हुन्,
हजुर, यो चरणहरू भए।
चरणहरू छन्। अर्का अस्ति अर्को चरण पनि छन्। तेस्रो नम्बरमा आउँछ जमिन सिमानाको सिद्धान्त।
हजुर
अब हामीसँग अब यहाँ अब डाइरेक्ट हामीसँग नजिक आउन थाल्यौँ।
हजुर,
बाउन्ड्री डिमार्केसन, सीमा उल्लेख अनुसार जमिनमा सीमा स्तम्भहरू वा भौतिक चिन्ह निर्माण गरी दुई देशका बीच वास्तविक सीमारेखा देखाउने कार्य सम्पन्न गर्नु नै सीमाङ्कन हो। दुई देशको बीचमा हामी पिलर राखेर सात सीमा देखाएर सीमाङ्कन गर्नु नै वास्तवमा यो दुई देशको सीमाको बिचको रेखाङ्कन हो भनेर हामी बुझ्नु पर्यो पहिला। अब बाउन्ड्री प्रोटोकल के हो त? अब त्यसपछि बाउन्ड्री प्रोटोकलको कुरा आयो।
बाउन्ड्री प्रोटोकलमा जाउँ। यस सर।
दुई देशका बीच सीमाङ्कन गर्ने सम्मका चरणहरूका कामहरू पुरा भएपछि सीमारेखामा सीमाङ्कन गरिएको कामलाई विधिवत रूपमा मान्यता दिने व्यवस्था गर्न सीमा वडापत्र अघि बाउन्ड्री प्रोटोकल तयार गरिन्छ, जस अन्तर्गत भौतिक रूपमा स्थापना गरिएका सीमा चिन्हहरूको भौतिक विवरण उल्लेख गरी सीमा चिन्हहरू सहितको सीमा नक्सालाई मूल दस्तावेज मानी गरिने सीमा सम्बन्धी हस्ताक्षर हो। प्रोटोकल पनि त्यो हो। वडापत्रमा आवधिक रूपमा सीमारेखा र सीमा चिन्हहरूको संयुक्त रूपमा निरीक्षण गरी मर्मत सम्भार गर्ने लगायतका कार्य समेत उल्लेख गरिएको हुन्छ त्यो प्रोटोकलमा। अब पाँचौँ नम्बरमा के भन्न चाहन्छु भने सिमानाको प्रशासन तथा व्यवस्थापन, administration of management of boundary.
हजुर,
दुई देशबीच सीमा वडापत्रमा हस्ताक्षर गर्ने कार्य सम्पन्न भएपछि अन्ततः स्थानीय तहमा सिमानाको प्रशासन निरन्तर र नियमित तवरबाट गर्ने कार्य सुरु हुन्छ। यस अन्तर्गत संयुक्त रूपमा सीमारेखा निरीक्षण गर्ने, विभिन्न कारणबाट बिग्रे भत्केका सीमा चिन्हहरूको भौतिक मर्मत समार गर्ने, हराएका सीमाहरू पिलरहरूको खोजी गर्ने, त्यसको पुनर्स्थापना गर्ने, दसगजा क्षेत्र क्लिन राख्ने, अतिक्रमण रोक्ने, सीमारेखा अद्यावधिक गर्ने, प्रतिवेदन लगायतका कामहरू यसमा गरिन्छ। अब यस पश्चात मैले के भन्न चाहन्छु भने नेपाल भारत संयुक्त प्राविधिक समितिको गठन र कार्यक्षेत्र के भयो। यस पश्चात चाहिँ नेपाल भारतको चाहिँ संयुक्त प्राविधिक समितिको गठन भयो, हैन।
हजुर
सन् 1970को दशकदेखि को पटक पटकको कूटनीतिक राजनीतिक पहलहरू पश्चात 1980मा दुवै देशबीच सीमा सम्बन्धी कार्य गर्न सहमति प्राप्त भयो। सुरुमा 1980मा चाहिँ हामीले दुई देशका टेक्निकल मान्छेहरू बसेर सुरु गर्ने गऱ्यौँ।
हजुर
उक्त प्रयोजनको लागि सन् 1981मा केन्द्रीय तहमा नेपाल भारत संयुक्त प्राविधिक सीमा समिति, जसलाई इङ्ग्लिसमा जोइन्ट टेक्निकल कमिटी भन्छौँ, जेटिसी भन्छौँ, र जिल्ला तहमा नेपालका प्रमुख जिल्ला अधिकारी र भारतका डिस्ट्रिक्ट मजिस्ट्रेटको नेतृत्वमा क्षेत्रीय टोली गठन र ती दुवै समितिको टर्म्स अफ रिफरेन्स पारित गरियो।
हजुर
उक्त टर्म्स अफ रिफरेन्स अनुसार जेटिसीलाई दिएका जिम्मेवारीहरू के के हुन् त?
एक्ज्याक्टली
सम्पूर्ण सिमानाको निरीक्षण गरी सीमा स्तम्भहरूको स्थितिको विवरण तयार गर्ने, भत्के बिग्रेका सीमाहरूको मर्मत समाहार गर्ने, हराएका सीमा स्तम्भहरूको पुनर्स्थापना गर्ने, 10 गजामा भएका अतिक्रमणहरू हटाउने। यी चाहिँ हाम्रो त्यो बेला म्यान्डेट दिएको थियो
म्यान्डेट दिइएको थियो। हजुर 1981 पछिको कुरो गर्दै हुनुहुन्छ।
81। यसपछि के भयो भने फेरि मिटिङ बस्यो। कहिले मिटिङ बस्यो भने 1981को नोभेम्बर 15 देखि 17सम्म भारतको नयाँ दिल्लीमा नेपाल भारत संयुक्त प्राविधिक समितिको पहिलो बैठक बस्यो
त्यो 81मा थियो।
81मा। सन् 1900 अब यसको चरण पनि सुरु भयो हाम्रो। त्यस पश्चात सन् 1988मा जोइन्ट टेक्निकल कमिटीलाई थप जिम्मेवारी पनि दियो। सुरुमा 4वटा जिम्मेवारी मात्र थियो, त्यसपछि
अब अथोरिटी एडेड अन गरिएको छ।
1988मा आएर अर्को जिम्मेवारीहरू थप गरियो।
हजुर
के थप गरियो भने कि 1:15,000को स्केलमा स्ट्रिप नक्सा तयार गर्ने। स्ट्रिप नक्सा भन्नाले के छ भने बोर्डरको 500 मिटर नेपालतर्फ, 500 मिटर भारततर्फ पर्ने गरी 1 किलोमिटरको रेन्जको पुरै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको नक्सा तयार गर्ने, त्यसलाई स्ट्रिप म्याप भन्छौँ हामीले।
हजुर
त्यो कार्यको सुरु भयो। त्यस्तै नदी सिमाना क्षेत्रमा फिक्स्ड बाउन्ड्री सिस्टमको आधारमा सिमाना यकिन गर्न आधार नक्सा अनुसार स्ट्रिप नक्सामा सीमारेखा उतार गर्ने। एउटा सम्झौता के भयो भने वास्तवमा भने हाम्रो भारतसँगको सिमानाहरू के के हुन् त? एउटा चाहिँ हाम्रो जमिन सिमाना, अर्को नदी सिमाना, होइन। अब हाम्रो जम्मा सिमाना हाम्रो 1880 किलोमिटर छ, जसमध्ये जमिन सिमाना 1240 वर्ग किलोमिटर र नदी सिमाना 640 वर्ग किलोमिटर छ, होइन। अब यसलाई सिद्धान्तहरू बनाइयो। के सिद्धान्त बनाइयो भने अब त्यसमा चाहिँ जेटिसीलाई जुन थप जिम्मेवारीहरू फेरि के भयो भने 88मा जुन जिम्मेवारी थियो त्यसलाई त्यतिले मात्र पुगेन भने फेरि 1991मा आएर केही थप जिम्मेवारीहरू पनि जेटिसीलाई थप गरियो।
हजुर
के गरियो भने एक आपसमा देखिने गरी सीमा स्तम्भ कायम गर्ने, सबै पुरै 1880 किलोमिटरकै दूरीमा एक आपसमा देखिने गरी चाहिँ सीमा स्तम्भ कायम गर्ने एउटा जिम्मेवारी थपियो। त्यसपछि सीमा स्तम्भको नम्बरहरू सिलसिलेवार कायम गर्ने, पूर्वदेखि पश्चिमसम्म एक नम्बरदेखि लिएर लास्टमा जति हुन्छ त्यही नम्बर कायम गर्ने भन्ने एउटा अर्को जिम्मेवारी पनि थपियो। सबै सीमा स्तम्भलाई जीपीएस प्रविधिबाट एकै नियामक प्रणालीमा जोड्ने। यसको टेक्निकल कुरा के हो, जीपीएस भनेको ग्लोबल पोजिसनिङ सिस्टम, जुन सेटेलाइटबाट हामी बसेको ठाउँको कोअर्डिनेट रिड गर्छौँ, त्यो सिस्टममा नै सबैको चाहिँ कोअर्डिनेट आबद्ध गर्ने भनेर एउटा जिम्मेवारी थप गर्यो र स्ट्रिप नक्सा बनाउने त चाहिँ हाम्रो जिम्मेवारी छँदै थियो।
हजुर
अब सीमा निर्धारण गर्ने बेलामा अपनाइएका सिद्धान्तहरू के के थिए त? यस बेलामा के गरिएको थियो भने स्थिर सीमा सिद्धान्त, फिक्स्ड बाउन्ड्री सिस्टम।
हजुर
तराईको क्षेत्रको नदीहरूमा सीमा कायम गर्दा यस सिद्धान्तको आधारमा सुगौली सन्धि पछि तयार गरिएको दुवै पक्षबाट मान्य आधार नक्सामा देखाएको सिमानालाई जमिनमा कायम गरिएको। के भयो भने अब जुन हामीले स्थिर सीमा सिद्धान्त गऱ्यौँ, पहिले त के थियो भने जमिन सिमाना थियो, नदी सिमाना थियो, नदी भनेको स्थिर होइन, नदी त यताबाट उता बग्छ यताबाट उता बग्छ भन्नाले दुई देशको सिमाना चाहिँ नदी भएर गाह्रो परेको हुनाले त्यसलाई के गर्यो, होइन यसलाई चाहिँ फिक्स बाउन्ड्री सिस्टममा लैजानुपर्छ। र त्यो फिक्स बाउन्ड्री सिस्टममा लैजाने बेलामा के गर्यो त, के नक्सालाई लिने त मोस्टली चाहिँ सुगौली सन्धि पश्चात त्यो बेलामा जुन हाम्रो केही नक्साहरू थियो भने त्यो नक्सालाई दुई देशले मान्ने जुन मान्य नक्सा हुन्छ त्यसलाई मान्ने र त्यसैको आधारमा चाहिँ जमिनमा देखाउने भनेर एउटा चाहिँ त्यहाँबाट सुरु भयो।
डिमार्केसन गर्ने। हजुर, मानियो,
यस मतलब त्यो बेलाको चाहिँ यसलाई चाहिँ फेरि 2045 8/22 मा नेपालको मन्त्री परिषदले पारित गर्यो। टेक्निकल कमिटीले दिएको सुझावलाई
मन्त्री परिषदले पारित गर्यो।
तत्कालीन मन्त्री परिषदको मिति 45 8/22 मा यसलाई पारित गरियो।
हजुर
यस फिक्स्ड बाउन्ड्री सिस्टमको आधार अनुसार ठुला र साना गरी 57वटा नदी नाला रहेका क्षेत्रमा सीमा निर्धारण गरिएको। हाम्रो चाहिँ नेपाल र भारतको बिचमा 57वटा नदी नालाहरू छन्।
हजुर।
त्यसलाई चाहिँ यही फिक्स बाउन्ड्री सिस्टमको आधारमा चाहिँ बाउन्ड्री फिक्स गर्ने भन्ने कुरा आयो। उनीहरूले के बुझ्यो भने सुगौली सन्धि पश्चात त्यो बेलामा रहेका कुनै नक्सा छ भने त्यही नक्सालाई मानेर त्यो नक्साले जहाँ नेपालको बोर्डर देखाएको छ, भारतको बिचको बोर्डर देखाएको छ, त्यसैले मान्नलाई होमवर्क गरेर टेक्निकल हिसाबले चाहिँ त्यसलाई गरियो र नयाँ जुन हाम्रो स्ट्रिप नक्सा 1:15,000 स्केलमा जो बनाइएको थियो त्यस नक्सामा त्यो लाइनलाई सारियो।
अहिलेसम्म मैले यहाँलाई नन इन्टरभेनिङ यो कुराहरू सबै चिज यहाँको सुने, हाम्रो अडियन्सले पनि सुन्यो। हजुरले के गरिदिनु भयो त भने एउटा कम्प्लिट पिक्चर बताइदिनु भयो अहिलेसम्मको। यो यहाँको कुरो सुन्ने हो, मान्ने हो भने यो दुईवटा देशको बिचमा यो ल्यान्ड र बोर्डर डिस्प्युट हुनु नपर्ने थियो। बट we have सधैँको एउटा रुवावासी यो छ हाम्रो प्रब्लम कसरी छ त?
अब यसमा मैले के भन्न चाहन्छु भने अब हामी गर्दैछौँ 203 वर्ष पुरानो कुरा गर्दैछौँ। आज चाहिँ जमिनमा धेरै समस्याहरू देखा परेको छ र त्यो चाहिँ जल्दो बल्दो इस्युको रूपमा उठिरहेको छ, होइन? यो कसरी आयो त? अब मान्छेले के हेर्छ, जे देख्छ त्यही मान्छेले बोल्ने हो र त्यसैको क्वेसन गर्ने हो। त्यो बेलाको मान्छे त अहिले छैनन्, 203 वर्ष पहिला पुराना त मान्छे हाम्रोसँग कोही छैन।
छैन, म्याप त छ,
म्याप त छ, त्यही म्यापलाई त यसमा नयाँ म्यापमा सारियो त, सारियो।
सारियो
अब त्यो म्याप ठिक हो कि होइन भने न क्वेसन उठिरहेको अहिले हो। अहिले त नेपालका टेक्निकल मान्छेहरूले, टेक्निकल कमिटीले चाहिँ त्यो नक्सालाई यस नक्सामा सार्यो र त्यसको आधारमा जमिनमा देखायो। जमिनमा देखाउँदाखेरि के देखियो भने कहीँ नेपालको जमिन भारतमा गएको देखियो, कहीँ भारतको जमिन नेपालमा आएको देखियो, होइन?
देखियो,
यति मात्र होइन, समस्या अरू पनि आए। के समस्या आयो भने हाम्रो 2021 सालमा कित्ता नापी नक्साको सुरुवात भयो।
के के आयो? 2021 सालमा किता नापी।
21 सालमा नक्सा सुरुवात भयो।
हजुर,
अब त्यो नक्सा चाहिँ कसरी बन्ने भने भोगको आधारमा त्यो नाप नक्सा सुरु गरियो। अनि जग्गा धनीले आफ्नो जग्गा देखाए अनुसारमा त्यो चाहिँ किता नापी नक्सा तयार भयो, श्रेष्ठता बन्यो, पूर्जा भयो, बाँडियो। त्यसपछि यो चाहिँ 2021 सालको कुरा हो। अहिले हामी आएर 1980 पश्चात चाहिँ के गर्यो भने सिमानाको नक्सालाई चाहिँ फिल्डमा उतार्न गयौँ। फिल्डमा उतार्न जाँदाखेरि के देखियो भने व्यक्तिको हातमा लाल पूर्जा छ, जग्गा धनी प्रमाण पूर्जा छ, त्यो जग्गा चाहिँ इन्डियामा गएको देखिन्छ।
तपाईँले म फेरि अझै स्टिप म्याप बनाउँदा यति बेला त 5 किलोमिटर प्लस माइनसमा बनाउँदै हुनुहुन्छ तपाईँहरू, फेरि 500 मिटर प्लस माइनसमा बनाउँदै हुनुहुन्छ भने दुवै देशमा युएन क्राई भयो होला नि, एकै देशमा मात्र त होइन नि, यो त लेफ्ट एन्ड राइट नै पर्यो।
हजुर, 500 मिटर, हजुर, नेपालतर्फ 500 मिटर इन्डियातर्फ, ठिक।
भनेपछि एउटा समस्याको जड त्यो भयो। अब म केही टेक्निकल फन्डामेन्टल कुराहरू बुझ्न चाहन्छु। महाकालीको प्रब्लम के हो? यो सिमाना प्रब्लम हो, पोलिटिकल फेलियर हो?
यसमा मैले के भन्न चाहन्छु भने जसरी हाम्रो चाहिँ नेपाल भारतको नक्सा बनाउने सिलसिलामा जम्मा जम्मी अहिलेसम्म 182 थान नक्सा बनिसकेको छ, 82 थान नक्सा बनिसकेको छ र दुई देशका टेक्निकल कमिटीका चिफ दुई देशका महानिर्देशकले त्यसलाई सिग्नेचर पनि गरिसकेको छ, होइन?
182 थान। हजुर,
र त्यो सिग्नेचर गर्दैमा मानिँदैन, किनभने त्यसलाई अन्तिम रूप दिनको लागि नेपाल सरकारको तर्फबाट पनि त्यो नक्सामा सही हुनुपर्ने, भारत सरकारको तर्फबाट पनि सही हुनुपर्ने, प्लानिङ पोलिसी भन्छ यसलाई। त्यो नक्सा सही भइसके पश्चात ह्यान्डिङ ओभर टेकिङ ओभर जानुपर्ने, त्यस पश्चात चाहिँ हामीले फिल्डमा गएर आएका समस्या ड्याङ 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 क्लियर गर्नुपर्ने देखिन्छ।
अझै क्लियर भएन सर।
तर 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 त्यसमध्येमा दुईटा सुस्ता र महाकाली सुस्ता र महाकाली
सुस्ताको सेकेन्ड चर्चा गर्नेछु म। महाकाली, किन यहाँ मिलिट्री पनि जोडिन आउँछ।
अब यसमा के छ भने सुस्ता र महाकालीको सम्बन्धमा पनि म जोड्न खोज्छु, किनभने त्यसको स्टिप नक्सा, त्यसको नक्सा यता अहिलेसम्म बनेको छैन।
हजुर, त्यसको नक्सा बनेको छैन।
दुइटै टेक्निकल कमिटी नयाँ नक्सा, पुरानो त नक्सा छँदैछ नि। टेक्निकल कमिटीले हाम्रो जेटिसी गठन भए पश्चात पनि प्राविधिक मान्छेहरूले त्यो नक्साहरू अहिलेसम्म बनाएका छैनन्। र यो दुइटै नक्साको सम्बन्धमा तपाईँको जेटिसीको बैठक हुँदै जाँदा हुँदै जाँदा 2011मा चाहिँ जेटिसी बैठक बस्यो।
तपाईँले अहिले भनिरहेको आधारमा म एउटा टेक्निकल प्रश्न सोधौँ। बाहिर प्रेसमा जे आए पनि, मान्छेले जे भने पनि, नेपाल र इन्डियाको दुइटै नै हाई लेभल डेलिगेसन्स कुरो गऱ्यो भने महाकालीको कुरो गर्नलाई उसले उसलाई उसले उसलाई बात लाउन सक्ने ठाउँ नै छैन, because there is no new map.
यस
बडा अप्ठ्यारो ठाउँ रहेछ है सर।
तर के छ भने पुराना डकुमेन्टहरू पनि नेपालसँग पनि छन्, इन्डियासँग पनि छन्। र के बोर्डरमा हुन्छ भने यस्तो किसिमको नक्सा मान्नुहुन्छ जो दुईटै देशसँग होस् कि एउटा देशसँग भएको नक्सा मात्र मान्य हुँदैन। र
यत्रो समय यो किन नबनायो डिस्प्युट एरियालाई?
अब चाहिँ बनाइएको अलग अलग बनाइएको त एकअर्काले मानिदिएको छैन। त्यस कारण चाहिँ यो महाकाली र सुस्ताको सम्बन्धमा दुई देशका परराष्ट्र सचिवले निर्णय गर्ने भनेर हाम्रो BWG border working group एउटा गठन भयो। लास्टमा जेटिसी समाप्त भए पश्चात, जेटिसी समाप्त भए पश्चात 2011मा जेटिसीको लास्ट बैठक बस्यो।
हजुर, पछि
त्यहाँ चाहिँ भारतको आफ्नो अडान रह्यो, नेपालको आफ्नो अडान रह्यो।
भनेपछि त्यो जेटिसी भन्ने मेकानिजम फेल भयो भन्नु पऱ्यो।
फेल भयो वा उसले गरेको काम अगाडि बढ्न सकेन। के भयो भने त्यो जेटिसीबाट के भयो भने भारतले के भन्यो भने यति नक्सा बनाइसक्यौँ, यसको आधारमा दुई सरकारले सही गरौँ र चाहिँ यसलाई चाहिँ प्रयोगमा लैजाउँ भन्ने उहाँहरूको माग रह्यो। हाम्रो भनाइ के रह्यो भने होइन, हाम्रो सुस्ता र महाकाली बाँकी छ, यो पनि गरौँ, त्यसपछि त्यो कुराहरू गरौँला भने।
खैर ठिक छ सर।
अनि त्यसपछि 7 वर्षसम्म त्यो काम रोकियो। बिचमा समस्याहरू आउँदै गयो, बोर्डरमा नक्साहरू मतलब भत्किने यताउति गर्ने भन्ने कुराहरू रहिरह्यो। त्यस पश्चात फेरि 7 वर्ष पश्चात म त्यो बेला महानिर्देशक थिएँ, मैले पहल गरेँ होइन यो कमिटी फेरि गठन हुनुपर्छ, यो कामलाई कन्टिन्यू दिनुपर्छ भन्ने हामीले गऱ्यौँ। र चाहिँ 2016मा सेप्टेम्बर महिनामा चाहिँ मिटिङ भयो बिडब्लुजीको। त्यसबाट चाहिँ फेरि 3 वर्षभित्रमा यो बाँकी कामहरू पुरा गर्ने कुरा आयो र चाहिँ त्यही बेलामा सुस्ता र महाकालीको कुरा दुई देशका परराष्ट्र सचिवले यसमा अध्ययन गरेर प्रतिवेदन अगाडि बढाउने कुरा आयो।
अब अर्को एउटा बुझ्न चाहन्छु, यति पछि यो नदी सिमाना छ नि, यो त चारैतिर 57वटा हजुरले भन्नुभयो, एभ्री पोइन्ट छ, त्यसको चाहिँ जिपिएस म्यापिङबाट एउटा फिक्स पोइन्ट पनि बनाइसकिएको छ।
सन्ताउन्न बनाइसक्यो।
त्यो त्यही बेलामा बिडब्लुजी भन्दा पनि अगाडि नै गरिया,
त्यो त फिल्डमा गर्ने काम गर्ने बेलैमा बनाइयो नि त नक्सा।
तर त्यो स्टिल त्यसमा कन्फ्युजन दुइटै देशले इन्टरटेन किन गरे?
म दुईटै देशको टेक्निकल कमिटीले त चाहिँ मानेर नक्सा त बनाइसकेको छ, सिग्नेचर नै गरिसकेको छ। र त्यो सिग्नेचरको आधारमा, त्यो नक्साको आधारमा ग्राउन्डमा रिलोकेट गर्दा समस्याहरू देखा परेको छ।
भनेपछि यहाँ पनि तपाईँ के बताउँदै हुनुहुन्छ भने पोलिटिकल will छैन है दुइटै देशमा भनेर।
पोलिटिकल कुराबारे मैले नभनौँ, किन टेक्निकल कुरा होइन, त्यही पनि टेक्निकल कुरा हामी गरेको टेक्निकल कुरा हो, यसलाई चाहिँ हामी टेक्निकल कुरा
सर अब त तपाईँ रिटायर भइसक्नुभयो नि, तर म नाप्न के सक्छु भने हामी दुइटै देशको यहाँ पोलिटिकल will कम देखिँदैछ।
त्यो कुरा मैले यो कुरा भन्न हुँदैन।
खैर सर, अब म यति छोडेर अब अझ त्योभन्दा विस्तृतमा जान्न चाहन्छु। What is the difference between border dispute and a land dispute? Nepal र भारत बीच बोर्डर डिस्प्युट र ल्यान्ड डिस्प्युट क्यारेक्टर्सहरू कस्तो कस्तो छ?
मैले ल्यान्ड डिस्प्युटको बारेमा कुरा भने कि जसरी 21 सालमा किता नापे नक्सा भयो, त्यस बेला चाहिँ जग्गादानी प्रमाण पूर्जा हामीले नै नेपाल सरकारको तर्फबाट नापेर दियौँ होइन।
Yes sir, yes sir, yes sir, yes sir.
पछि चाहिँ पुरानो नक्साअनुसार उतार्दै जाँदाखेरि त्यो जग्गा चाहिँ इन्डियामा पर्न गयो
न त्यो छिरेर गयो, बोर्डर डिस्प्युटमा पुग्यो होइन?
होइन, पर्न गयो।
हजुर,
अब त्यो पर्दा जाँदाखेरि के भयो, जनतालाई चाहिँ के भयो भने अब यो मेरो असुविधा भयो, तर यसको लागि पनि समाधान गर्ने उपायहरू नभएको होइन।
असुविधा भयो। असुविधा पनि कस्तो अप्ठ्यारो असुविधा भयो भने यो असुविधाले सिटिजनसिपै चेन्ज गर्नुपर्ने हुन्छ,
लगभग लगभग त्यसको लागि पनि एउटा के मेकानिजम जस्तो तयार लगभग लगभग गरिएको थियो र सोच पनि छ के भने मानौँ कि नेपालको जग्गा भारतमा परेको छ भने त्यो जग्गा धनीलाई
कम्पनसेट।
कम्पन्सेट कुरा पनि आउँछ होइन, क्रस बोर्डर होल्डिङको कुरा आउँछ नि, बोर्डर होल्डिङको कुरा आउँछ।
हजुर, क्रस बोर्डर होल्डिङ। हजुर,
भन्नाले के छ भने नेपालका मान्छेको जग्गा पनि भारतमा हुनसक्छ, भारतको जग्गाको मान्छेको पनि जग्गा नेपालमा हुनसक्छ नि त। यस्तो पनि त छ नि, भारतीयको जग्गा नेपालमा नभएको त होइन, नेपालीको जग्गा पनि भारतमा नभएको होइन। त्यस कारणले त्यो हिसाबले पनि मानेर गएर पनि हुनसक्छ, एउटा पोइन्ट यो पनि हुनसक्छ। अर्को होइन, अब क्षतिपूर्ति कुरा पनि आउन सक्छ सरकारले।
तर अहिलेसम्म अब फेरि म जान्न चाहन्छु, तपाईँ नापी विभागको डिजी पनि भएर बसिसक्यो, तपाईँले धेरै खाले चरण हेरेर यसलाई हेर्नु भएको छ। यो बोर्डर डिस्प्युट, ल्यान्ड डिस्प्युट जे भए पनि बेला बेलामा चाहिँ यो धेरै पुरानो मुद्दा हामीले कुरा गऱ्यौँ आज 200 वर्षदेखि सरर एउटा आर्काइभै कुरा गऱ्यौँ हामीले। यो एक्सप्लेन भेरी वेल सर, तर प्रब्लम चाहिँ हामी एकदमै क्रोनिक प्रब्लम पालेर बसेको छौँ। त्यो प्रब्लम अहिले भर्खर वीरगञ्ज पर्व, अब कसैलाई याद छैन, त्यो बेलामा चाहिँ त्यो प्रब्लम अराइजेस हुन्छ, एउटा दुइटा इन्सिडेन्ट हुन्छ, त्यो इन्सिडेन्टलाई राजनैतिक दलले पनि इन्जोय गर्छ, भातृ सङ्गठनले पनि इन्जोय गर्छ, नेसनलिस्टको नाममा सुडो नेसनलिस्टहरू त्यहीँ पुग्छन्, मोनिटर गर्छन्, मान्छेहरूसँग कुरा गर्छन्, इन्टरेक्सन गर्छन्, यत्रो यत्रो प्रतिवेदन हुन्छ, प्रधानमन्त्री कहाँ पुग्छन्, बुझाउँछन्। तर यो सबै जुन काम गरिन्छ नि त्यति बेला त्यहाँ गएर एउटा नापी विभागको त्यो लोकल अफिसरलाई बडा थर्काइन्छ क्या। योमा नापी विभागको त्यहाँ लोकल अफिसर होस् या डिजीको रोल चाहिँ कति हुन्छ,
हेर्नुहोस्, यो सीमा सम्बन्धी कार्य भनेको परराष्ट्र मन्त्रालयको कार्य हो।
एकचोटि फेरि भन्नुहोस् त।
यो सीमा नेपाल भारत सीमा वा जुनसुकै देशको सीमा सम्बन्धी कार्य भनेको चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गत पर्दो रहेछ।
तपाईँले चाहिँ तपाईँलाई घेरेका छन् कि छैनन्, तपाईँले गाली खानुभएको थियो कि थिएन आफ्नो कालमा?
त्यसलाई मेरो कालमा संजोगले यो समस्याहरू परेन, तर जसको परे पनि हामीले यसको चाहिँ जिम्मा लिनुपर्छ।
अब यो गर्ने कसरी, यसको प्रक्रिया के हुन्छ, डोमेस्टिक प्रक्रिया के हुन्छ, नापी विभागको रोल कहाँनिरसम्म हुन्छ र कहाँ सकिन्छ, त्यसपछि कस कसको रोल सुरु हुन्छ?
यसको नापी विभागको रोल के छ, टेक्निकल कुराहरू देखाइदिने, नक्सादेखि लिएर फिल्डसम्म टेक्निकल कुरा देखाइदिने नापी विभागको रोल हो। त्यो प्राविधिक सहयोग गर्ने उसको रोल हो। र यसलाई समस्या आइसकेपछि यो समस्यालाई सोल्भ गर्नको लागि कूटनैतिक प्रयासबाट, राजनीतिक प्रयासबाट समस्या समाधान गर्नुपर्छ।
बिडब्लुजीसम्म भन्ने तर त्यो समस्या समाप्त नहुने भनेपछि त बिडब्लुजी त टेक्निकल कमिटी हो,
हजुर, यो पनि टेक्निकल कमिटी हो।
जेसिटी पनि टेक्निकल कमिटी हो, प्लस सस्तै मिटिङ भएको छ, so technically almost sorted out. फेरि मेरो प्रश्न हुन्छ, पोलिटिकल्ली धाँधली भइरहेछ नेपाली जनता, हामीले यसरी बुझ्दा किन आज हामी एउटा पूर्व प्रशासकसँग बसेर कुरा गरिरहेको छौँ जसले लामो समय यो म्यानेजमेन्टहरू हेर्नु भएको छ। अहिले पनि सीमामा बेला बेलामा बवाल हुन्छ, सानोतिनो इन्सिडेन्ट्स हो या ठुलो इन्सिडेन्ट्स होस्, त्यसपछि राष्ट्रवादी आवाजहरू बडा बुलन्द हुन्छन्। यसपटक प्रधानमन्त्री पुनः जाँदै हुनुहुन्छ, हामी सम्झाउन चाहन्छौँ प्रधानमन्त्रीलाई, मुद्दा धेरै छन्, टाउको झुक्न दिन्न भन्नुभएको छ भने यस्ता टेक्निकल इस्युजहरू छन् जसको रेटिफिकेसन यहाँले गर्न सक्नुभयो भने सधैँ सबै नेपालीको शिर ठाडो हुन्थ्यो। सर, पोलिटिकल समस्या हो कि होइन, पोलिटिकल will नभए हो कि होइन?
यसमा चाहिँ अब समस्या आइसकेपछि लास्टमा त पोलिटिकल नै हुन जान्छ नि, किनभने सोल्भ गर्न अब टेक्निकल मान्छेले त टेक्निकली पो सोल्भ गर्ने हो त।
फाइनल्ली एउटा कुरा त मान्नुभयो तपाईँले, परराष्ट्र मन्त्रालयको रोल कहाँबाट सुरु हुन्छ र कहाँ एन्ड हुन्छ र पिएमओ अफिसले कहाँनिर टेक ओभर गर्छ यस्ता मुद्दालाई?
हजुर, अब चाहिँ यो टेक्निकल समस्या देखाइसकेपछि त्यस पश्चात चाहिँ त्यो सबैको ब्रिफ चाहिँ परराष्ट्र मन्त्रालय भइसकेको हुन्छ। अब यसलाई परराष्ट्र मन्त्रालय टेकअप गरेर कूटनीतिक प्रयासबाट चाहिँ नेपालको हितमा उ गर्नुपर्छ कि।
भनेपछि यो कुरो प्रधानमन्त्रीको लेभलमा नेपालले गर्नै पर्दैन, बाटो होइन त्यो,
मेरो विचारले सुरुमै प्रधानमन्त्रीलाई जरुरी पर्दैन, सुरुमा परराष्ट्र मन्त्रालयले टेकअप गरे हुन्छ।
गरियो भने गल्ती हो त्यो।
होइन, गल्ती अब त्यो पनि मेरो हैसियत छैन त्यो भन्नलाई, होइन।
खैर म चर्चा जारी नै राख्नेछु किनभने मिस्टेक पनि गर्नुहुन्न। Since the problem is a bigger, we cannot afford a single error in this. म चर्चा जारी नै राख्नेछु दर्शकवृन्द, यसलाई टेक्निकल्ली बुझ्ने आजको प्रयास हाम्रो जारी नै छ। कार्यक्रममा अहिले पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट नागेन्द्र झा, पूर्व सहसचिव भूमि सुधार मन्त्रालय, उहाँ नापी विभागको डिजीको रूपमा पनि काम गर्नुभएको छ। आजको हाम्रो चर्चा ल्यान्ड डिस्प्युट, बोर्डर डिस्प्युट, यो दुई देश भारत र नेपालबीच कतिवटा सीमा विवादहरू छन्, के के टेक्निकलिटिजहरू छ। दर्शकवृन्द, एउटा कुरा सेयर गर्न चाहन्छु, समाचार हो यो, हिमाल खबरमा कुनै बेला छापिएको। 27 फागुन 2073 मा भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागेर निधन भएका पुनर्वास कञ्चनपुरका गौतमलाई सरकारले शहीद घोषणा गर्दै 11 तोपको सलामी दियो। सीमा विवादको कारण थियो।
यो गर्नुपर्ने अवस्था छैन तपाईँले भनेअनुसारले। यो ड्रामा किन हुन्छ?
होइन,
यो एकपटक होइन सर, शहीद घोषणा गर्नेसम्म यो पोलिटिकल डेथ लस सेकेन्डरी कुरो। एकजना नेपाली पनि मर्नु हुँदैन, एकजना भारतीय पनि मर्नु हुँदैन। This is a very porous border. यसको एक्जाम्पल संसारभरि छैन। यसलाई बिगार्ने अधिकार पनि कसैलाई छैन। तर किन गरिँदैन त? तपाईँ भन्दै हुनुहुन्छ टेक्निकली सोफिस्टिकेटेड सबै काम भइसक्यो, कहीँ डिपेन्डेन्ट हुनै पर्दैन। India does have a very finest mechanism of having this satellite mapping and other things, world class. होइन भने हामी अरू कुनै मिडिएटरको पनि लिन सक्छौँ, either that is American system or other system, European system, कुनैमा पनि अडप्ट गर्न सक्छौँ। जङ्गे पिलरहरूको सिस्टम सबै आइडेन्टिफाइड छ, त्यो त्यति बेला पनि फिक्स थियो, त्यसको नम्बर छ। तपाईँले आफै भन्नुभयो सिलसिला बार बार 81मै त्यो गरिसकिएको छ भने प्रोपर ठाउँमा किन गर्दैन? म एउटा प्रश्न सोध्न चाहन्छु यति ब्याकग्राउन्ड पछि, यो गर्दाखेरि केही जग्गा यताको उता पर्न जान सक्छ, केही जग्गा उताको यता पर्न आउन सक्छ। मुटु दरिलो राखेर पर्मानेन्ट सोल्युसन गर्नुपर्ने हुन्छ। राष्ट्रियता नारा र मुखमा होइन, कागजमा सर्टिफाइड गरेर साइन गरेर लिने दिने गर्न सक्नुपर्ने हुन्छ। यो विल देखाउन सकिरहेको छैन दुइटै साइडले। हो सर,
एकदम सही कुरा हो कि बोर्डरको इस्युकोले गर्दा कोही जनता मर्नु हुँदैन, कहीँको होस्, चाहे नेपालको होस् चाहे इन्डियाको होस्। यसमा टेक्निकली जुन हामीले नापी विभागले जुन समस्या समाधान गर्यो त्यसलाई ग्राउन्ड लेभलमा जनताको लेभलमा पुर्याउनु जरुरी छ।
पुगिरहेकै छैन, पुग्न अर्कै कुरो पुग्छ।
पुगिरहेको छैन, जसले गर्दा के छ भने कि दुईजना व्यक्तिको बिचमा पनि जग्गा डिस्प्युट भयो भने त्यहाँ हामी मारकाटदेखि लिएर सबै कुरो हुन्छ। त्यस्तै दुई देशको बिचमा पनि नेपाली जनता न हो के भन्छ, मेरो सम्पत्ति चाहिँ भारतले खायो भने त हामी छोड्दैनौँ। त्यो फिलिङ भएको आधारमा त्यो फिलिङ पनि हुनुपर्छ, राष्ट्रियताको फिलिङ सबैलाई हुनुपर्छ। त्यो आधारमा यो घटनाहरू घट्न गइरहेको हुन्छ। यस्ता घटनाहरू घट्न दिनु हुँदैन, घट्नु पनि हुँदैन। र यसलाई चाहिँ मिडिया मार्फत हुन्छ कि के मार्फत हुन्छ, इमिडिएट ग्राउन्डमा लगेर यो समस्याहरू जनताले देखाइहाल्नुपर्छ कि हाम्रो बोर्डर यो हो। त्यो देखाइहाल्यो भने उनीहरूले
झेली कसले गरिरहेछ भन्ने कुरो आयो।
यसमा चाहिँ भनिहालेँ नि, बिचमा नक्साहरू बन्यो, नक्साहरू बने पश्चात
81सम्म सब चिज स्मुथ देखिन्छ, बडा पर्फेक्ट गइरहेको छ।
81 पछि पो नक्सा बन्न सुरु भयो त, पहिलेको नक्सा
एउटा चरण जुन प्रगति तपाईँको 70देखि 81सम्म एउटा विल देखिन्थ्यो, त्यसपछि एउटा रुटिन फर्मेटमा काम गरियो।
देखियो, त्यस काम भयो।
अब डिरेल कहिले भयो त 2000मा त?
अब 2011सम्ममा चाहिँ सबै नक्साहरू बने, 182 नक्सा बने,
जुन चिज गर्नुपर्ने थियो त्यहाँसम्म त गरिसक्यौँ। अब के 2011 अनवर्ड
टेक्निकली गरिसक्यो। अब त्यसपछि के हो भने त्यो नक्सा जुन बनिसक्यो टेक्निकली, त्यसलाई चाहिँ ग्राउन्डमा उतार्नुपर्ने, रिलोकेट गर्नुपर्ने, अब सीमाको पोजिसन कहाँ कहाँ के के छ भनेर। त्यही पोजिसन सिलसिला रिलोकेट गर्ने सिलसिलामा के भयो भने बिडब्लुजीको गठन भयो। पहिले जेडिसी समाप्त भएपछि 7 वर्ष काम भएन, पछि बिडब्लुजी गठन भयो र बिडब्लुजी गठन हुँदाखेरि मलाई याद छ 3 वर्षभित्रमा टेक्निकली सबै ग्राउन्डमा देखाइहाल्ने 3टा टिम गठन भयो। अनि त्यो टिमको सब टिम गठन गरेर पूर्वदेखि पश्चिमसम्मको काम गर्ने कुरा थियो र त्यही हिसाबले 2 वर्षदेखि चाहिँ फिल्डमा यो कामहरू हुँदैछ, भइरहेछ र पूर्वदेखि गर्दै गएर पश्चिमतिर अझ बाँकी नै देखिन्छ। यो कामलाई चाँडोभन्दा चाँडो गरिदिएपछि जनतालाई थाहा हुन्छ कि हाम्रो सिमाना कहाँ हो भनेर थाहा भइहाल्छ। त्यसपछि के हुन्छ भने जनता जनता बिचमा झगडा त हुँदैन। यसपछि पनि कुनै समस्या छ भने जुन चाहिँ टेक्निकल कमिटीले समाधान गर्न सक्दैन, त्यो समस्या समाधान चाहिँ पोलिटिकली र कूटनीतिक हिसाबले समाधान गर्नुपर्छ। हाम्रो भनाइ यो हो।
अलमोस्ट सबै प्रधानमन्त्री भारत जाँदछन्, हुने बित्तिकै त्यही नै पुग्नु पर्दछ। डिस्प्युट पनि रहन्छ उत्साहका साथ। पहिला त होटलमा राख्थे, आजभोलि राष्ट्रपतिका भवनमै राख्ने पनि भएको छ। केही जित्या पनि छ नेपालले, इज्जत पनि पाएको छ। मुख्य कुरै गर्दैनन्। जसमध्ये सिमाना सम्बन्धी समस्या जहाँ हाम्रो राष्ट्रियता अचानक चरम बिन्दुमा पनि पुगिदिन्छ। कहिलेकाहीँ त त्यो सुडो फेक नेसनालिटी नेसनलिजम जस्तो पनि हुन्छ, तर साँच्चीकै राष्ट्रियताको कुरा गर्ने हो भने यो डिस्प्युटलाई अहिले नै सिध्याउन सक्नुपर्छ। योभन्दा क्रोनिक भयो भने सम्हाल्न गाह्रो हुनसक्छ।
निश्चित रूपले समस्या आइसकेपछि यसको समाधान समयमै हुनुपर्छ।
तपाईँलाई म सोध्न चाहन्छु, बङ्गलादेशले कसरी डिस्प्युट सेटल गर्यो?
बङ्गलादेशले गिभ एन्ड टेक गरेर गर्यो।
त्यो भने के
त्यो के गर्यो भने केही जग्गाहरू भारतलाई दिए, जहाँ समस्या थियो नि त्यसलाई चाहिँ कुनै ठाउँमा चाहिँ बङ्गलादेशले भारतलाई छोडे, कुनै ठाउँमा भारतले बङ्गलादेशलाई छोडे।
बङ्गलादेशको त्यसभए राष्ट्रियता नेपालको भन्दा कमजोर थियो छ,
त्यो चाहिँ सबैको राष्ट्रियता आफ्नो आफ्नो ठाउँ बलियो नै हुन्छन्, तर एउटा नेगोसिएसन गरेर चाहिँ समाधान
मेकानिजम र राष्ट्रियतालाई टाढा राख्नुपर्छ हो,
मेकानिजम र टाढा त राख्नु हुँदैन, दुइटै एउटै कुरा म भन्छु कि गिभन लास्टमा त्यही हो।
त्यसमा मिलाउने तरिका गिभ एन्ड टेक हो, त्यसको फर्मुला हुन्छ।
त्यो चाहिँ दिने लिनेको फर्मुला त हुन्छ।
बङ्गाली फर्मुला के थियो, बङ्गलादेश नेपाली इन्डिया फर्मुला के थियो,
बङ्गलादेशले चाहिँ जहाँ उसको चाहिँ बङ्गलादेशमा भारतको भाग परेको थियो त्यसको चाहिँ भारतले छोड्यो, जहाँ भारतमा बङ्गलादेशको परेको थियो त्यहाँ भारतले छोड्यो, उसले बङ्गलादेशले आफू कहाँ परेको छोड्यो, र दुइटैमा चाहिँ मिलाएर काम सम्पन्न गर्यो।
त्यहाँको जस्तो कम्प्लिकेटेड यहाँ छैन।
छैन छैन छैन, त्यति कम्प्लिटेड यहाँ छैन।
खैरे
त्यस कारण चाहिँ यहाँ पनि विभिन्न कुराहरू हुन सक्छन्, विभिन्न हिसाबले चाहिँ यसलाई मिलाउन सकिन्छ।
एउटा बची बची बोल्दै हुनुहुन्छ, पूर्व प्रशासक भएको हुनाले त्यो तपाईँको गइसकेका रहेन रहेछ, रिटायर भए पनि बडा
होइन होइन नै त्यस्तो कुरा अवस्था छैन, जे छ हामी बजाउने कुरा गर्नु हुँदैन।
सिध्याउने कुरो त गर्नु पऱ्यो, सिकाइ त दिनु पऱ्यो नि, तपाईँहरू जानेको मान्छेले त बताइदिनु पऱ्यो।
सिद्धाउने त कुरा त मैले के सबै लाइन सुन न, सबै लाइन क्लियर छ, लाइन क्लियर छ भनेर सिद्धाउन त हिम्मत गरेर अगाडि बढ्नु परिहाल्यो नि
अब यो यत्रो मुद्दाको तपाईँले यति सजिलै जवाब दिइसकेपछि नि साँच्चीकै भन्ने हो भने मसँग प्रश्न छैन अहिले, किनभने तपाईँको आधारमा जाने हो र टेक्निकल कमिटीको कुरो मान्ने हो, पोलिटिकल will राख्ने हो भने यो सिद्धि नै रहेछ।
निश्चित रूपले।
होइन भने अर्को एकजना फेरि नेपाली कुन दिन बिएसएफले आएर गोली ठोकिदिन्छ, बिएसएफ एक त गोली सिधा हान्नलाई छुट दिएर राखेको फोर्स हो उसको देशको, अब उसको देशको फोर्स कसरी राख्छ हामीले कराउनु पाउँदैनौँ, हाम्रो सिमानातिर गोली चलाइदिन्छ, एकजना ढलेपछि फेरि राष्ट्रियता जाग्छ 2-4 दिनलाई, बडा चित्त दुख्छ, यसको सेटलमेन्ट गरौँ। यो बाहेक नेपालको नर्थ बेल्टमा चाहिँ हाम्रो ल्यान्ड र बोर्डर डिस्प्युट छ कि छैन सर? अब त्यो पनि बुझ्नु खोजिरहेको हामीले।
चाइनासँग पनि डिस्प्युट नभएको होइन, छ।
ट्राई पार्टी बोर्डर डिस्प्युट छ कि छैन यहाँ कहीँ? लिपुलेख के थियो, के भयो? हजुर
ट्राई जक्सनमा चाहिँ अहिले भन्दाखेरि आफ्नो आफ्नो दाबी अनुसार अलिअलि फरक त परेको छ होइन।
हजुर,
त्यसमा चाहिँ त्यो समस्याको समाधान कुन बेला हुन्छ, जुन बेला महाकालीको समस्या हामी समाधान गर्न खोज्छौँ नि त्यो बेलामा त्यो कुराहरू आउँछ।
महाकालीको समस्या चाहिँ जग्गाको समस्याभन्दा राजनैतिक समस्या र मिलिट्री समस्या धेरै छ होइन त्यहाँ,
त्यहाँको नक्सा बना त्यो चाहिँ अब त्यो ग्राउन्डमा म गएको छैन होइन, सुनिन्छ के छ के छ, तर चाहिँ भारतको दाबी छुट्टै महाकाली नदी छ, हाम्रो दाबी छुट्टै महाकाली नदी छ। त्यो मुस्किल होइन, त्यो मुस्किल के आफ्नो आफ्नो दाबी राख्नु स्वाभाविक कुरा हो।
बडा मुस्किल छ।
त्यसलाई चाहिँ मिलाउनको लागि कुनै न कुनै कुनै
तर यो जिपिएस म्यापिङले त क्लियर कट बताइदिन सक्छ, तर त्यसलाई इनपुट के हाल्ने भन्ने चाहिँ फेरि प्रब्लम आयो।
जिपिएसको चाहिँ म्यापिङ, जिपिएस म्यापिङ भनेको पछि आएको हो, पहिलेदेखि होइन, यो पछि आएको कुरा हो, नयाँ टेक्नोलोजी पछि आयो, पहिले चाहिँ थिएन होइन।
हजुर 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 हजुर
र यस समस्या समाधान चाहिँ मैले भने नि परराष्ट्र सचिव स्तरमा चाहिँ दुईटै देशको परराष्ट्र सचिवलाई चाहिँ जिम्मा लगाइएको छ महाकाली र सुस्ताको, र चाहिँ यो समाधान उहाँहरूले बढिराख्नु भएकै होला। त्यो चाहिँ म रिटायर भएपछि मलाई यो कुरा थाहा भएन, त्यसपछि उहाँहरूले सोल्भ गर्नु चाहिँ जस्तो मलाई लाग्छ।
प्लिज यति कुरो गरिरहँदा नि सर, अब म अन्ततिर यहाँलाई बुझ्न चाहन्छु, तपाईँले भने अनुसारले धेरै चिज भएको पनि छ, स्लो छ, एउटा पोइन्टमा गएर यो स्लो हुन पुग्छ। यो स्लो भइरहँदा जाँदाखेरि त जुन यो हाम्रो राष्ट्रिय सम्मानहरू जुन छ नि, हाम्रो राष्ट्रियतामा पर्ने आँच आउन सक्ने कुराहरू, यी चिजहरूबाट जोगिनको लागि हामीले एउटा ब्रेक थ्रु गर्नुपर्ने हुन्छ। के तपाईँलाई लाग्छ यो दुइटै देशले अहिले यसमा पोलिटिकल वे आउट विलिङ्स निकाल्न सक्लान्?
मैले बुझेछ, मैले मेरो बुझाइमा यसलाई सिद्ध्याउनको लागि दुई देश चाहिँ आतुर नै छन्, जसको हिसाबले चाहिँ फिल्डमा काम पनि भइरहेछ होइन। यस पश्चात पनि काम केही बाँकी रहन्छ कि के बाँकी रहन्छ भने अहिलेका टेक्निकल कमिटीले के गर्ने हो, हाम्रो चाहिँ 10 गजामा इन्क्रोचमेन्ट कहाँ छ त्यो देखाउने हो।
मैले आज तपाईँलाई केही प्रश्नहरू गरिनँ, त्यो जङ्गे पिलर, यो नम्बर, त्यो नम्बर, त्यो नम्बर, यति सर्यो यताउता प्रश्न सोधिनँ, किनभने you are more happy than that questions भनेर sir. That is a very simply manageable होइन। आजको दिनमा पिलरको त्यो एउटा सेप साइज नाप लिनुपर्ने जरुरत हुँदैन जस्तो लाग्छ मलाई। डिजिटल म्यापिङ र डिजिटल सिस्टम पनि बाह्रै ठोक्न सकिन्छ नि यो दुईवटा देशमा,
सही कुरा भनिहाल्यो।
र इन्डियासँग बानी छ, चारैतिरैतिर ठोकेर बसेको छ इन्डिया, उसलाई ठुलो कुरो पनि होइन।
एउटा कुरा मैले के भन्न चाहन्छु भने यहाँहरूले के चाहे सबै दर्शकलाई सबैलाई म के आग्रह गर्न चाहन्छु भने नेपालको सर्वेयर र भारतको सर्वेयर जुन मिलेर सर्वे जेनरल डाइरेक्टर जेनरल दुइटै मिलेर जुन काम गर्छ नि, त्यहाँ सबैले आफ्नो आफ्नो नेसनको लागि 1 मिलिमिटरको पनि कुनै कम्प्रोमाइज गरेको हुँदैन। धेरै मेहनत हाम्रा अग्रजहरूले धेरै मेहनत साथ यो नक्साहरूलाई बनाएको छ र त्यसलाई हामीले कन्टिन्यू गरेर जानुपर्छ। त्यस कारण चाहिँ शङ्काको नजरले हेर्नु हुँदैन, किनभने यो
हरेक मान्छे आफ्नो देशलाई फुल रिप्रेजेन्ट गर्छ होइन त्यहाँ।
फुल गर्छ, हामीले पनि गरिरहेछौँ, पहिलेका साथीहरूले पहिलेका अग्रज डाइरेक्टर जेनरलहरूले पनि गरेका छन् र धेरै मेहनतका साथ यो नक्साहरू बनाएका छन्।
तर राष्ट्रले हामीलाई म्यान्डेट दिएको थियो, त्यो म्यान्डेटको आधारमा हामीले एकदम इमान्दारिता साथ काम गरेका छौँ। र भनिहालेँ नि, एउटा सिद्धान्त अपनाउँदाखेरि कहीँ कहीँ चाहिँ गिभ एन्ड टेकको कुरा आयो नि, कहीँ नेपालमा गयो, कहीँ भारतमा आयो, पर्यो, त्यो त पार्नै मान्नै पर्छ।
यो त मान्नु पऱ्यो नि, कहीँ न कहीँ त कसैले न कसैले मान्नु पऱ्यो कि त लङ टर्ममा पेन्डिङ गरेर कुनै दिन लडाइँ नै लड्नु पर्ला।
होइन, त्यो त लडाइँ लडेर पनि सम्भव छैन, यसलाई त मान्नै पर्छ, यता मानेर यसलाई सोल्युसन भएर जानुपर्छ। र भनिहालेँ नि, लास्टको समस्या जब यो बोर्डर सम्बन्धी फिल्डको वर्क सकेपछि लास्टको समस्या हाम्रो क्रस बोर्डर होल्डिङको जो समस्या छ नि, त्यसलाई चाहिँ सोल्भ गर्नुपर्छ, पोलिटिकल लेभलमा सोल्भ गर्नुपर्छ त्यो कुरालाई।
अर्को समस्या छ। खैर, आश गरौँ सर, यहाँले स्टुडियोमा आएर हामीलाई टाइम पनि दिनुभयो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। टेक्निकल्ली ब्रिफ गरिदिनु भयो। आजको कार्यक्रममा मैले अन्तर्वार्ताकार भन्दा पनि यहाँलाई सुन्ने खोजेँ, किनभने एउटा आर्काइभ सेट गरियो जस्तो लाग्छ हामीले हाम्रो अडियन्सको लागि। केही टेक्निकल साइडहरू बताइदिनु। आश गरौँ नयाँ प्रधानमन्त्री पावर पनि छ उहाँको, यो सबै चिजले लेस हुनुहुन्छ, पोलिटिकल्ली विलिङ पनि छ, कागजमा धेरै चिज तयार भइसकेको छ, सबैले योगदान गरेका छन्, एउटा निकास दिनुहुन्छ होला। समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। हजुर दर्शकवृन्द, आश गरौँ अब नेपालले पनि पोलिटिकल will देखाउनेछ र इन्डियाले त्यसलाई विथ रेस्पेक्ट त्यसलाई फलो गर्नेछ र त्यो दुइटै बिचमा सेटल हुनेछन्। अब सीमामा कोही मर्ने छैन, सामान्य अब एडजस्टमेन्टको काम हो, त्यो अगाडि बढ्नेछ। यसलाई राष्ट्रियताको टुल्स पनि कसैले बनाउनु पर्ने छैन। This is a fact र यो हुनेछ भन्ने आश गर्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।